आदरणीय दर्शकहरू नमस्कार। उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई sundarnepal.com YouTube channel मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। विशेष गरी नयाँ नयाँ कुरा, नयाँ विचार र नयाँ व्यक्तिको अनुहारलाई मैले विशेष गरी sundarnepal.com को श्रृङ्खलामा राख्दै आइरहेको छु। तपाईँको अगाडि पनि तपाईँले यो कुराकानी र विशेष गरी विभिन्न व्यक्तिको अन्तर्वार्तालाई हेर्न चाहनुहुन्छ भने तपाईँले sundarnepal.comलाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब लिएर रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। विशेष गरी कोरोना सङ्क्रमण नेपालमा बढिरहेको छ। अहिलेसम्म म तपाईँको अगाडि बोलिरहँदा नेपालमा कोरोना सङ्क्रमणकै कारण 195 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य मन्त्रालयको आँकडामा छ भने 35,000 भन्दा बढी कोरोना सङ्क्रमितहरू छन्, जसमध्ये 20,000 भन्दा बढी उपचारपछि निको भएर आफ्नो घर फर्किरहेका छन्। सरकारले निषेधाज्ञा र लकडाउन जारी गरिरहेको छ। कोरोना सङ्क्रमण नियन्त्रण भयो भन्दै सरकारले अन्त्य गरेको लकडाउन फेरि केही समयदेखि सुचारू भइरहँदा रौतहटमा पनि यसको प्रभाव परिरहेको छ। दिनदिनै रोगभन्दा भोग ठुलो हुने अवस्था भइरहेको छ। विपन्न जनसमुदायहरू जो अहिले रोजगारीको अभावमा घरमै छन्, जसको अवस्था दिनानुदिन बिग्रिरहेको छ। तर पनि सहयोगी हातहरू अगाडि बढिरहेको अवस्थामा कोरोना सङ्क्रमणको सुरुवातको अवस्थामा सरकारले गरेको लकडाउन, जुन लकडाउनले विपन्न समुदाय एकदमै चपेटामा परेको थियो, त्यो अवस्थामा एउटा विपन्न समुदायको घरमा पुगेर उनीहरूको पेट भर्नको निमित्त, उनीहरूको दुःखलाई एक किसिमले मलम लगाउनको निमित्त अहोरात्र खट्नुभएका एउटा समाजसेवीको आज समाजसेवीलाई म तपाईँको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। माधब नारायण नगरपालिका वडा नम्बर 6 का बैजनाथ यादवजी हुनुहुन्छ। बैजनाथ यादवले कोरोना सङ्क्रमण नियन्त्रणको प्रयासमा सरकारले गरेको लकडाउनको समयमा उहाँले 800 भन्दा बढी विपन्न समुदायलाई आफ्नो खर्चले राहत वितरण गर्नुभयो। उहाँले एउटा विपन्न समुदायको दुःखमा मलम लगाउने प्रयास गर्नुभयो। आज उहाँसँगै म कुराकानी गर्ने प्रयासमा छु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अबको क्रममा म बैजनाथ यादवजीसँग कुराकानीको क्रमलाई अगाडि बढाउँछु। सर, यहाँलाई sundarnepal.comमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सर।
जसरी मैले दर्शकहरूलाई अहिले जानकारी गराएँ, कोरोना सङ्क्रमण नियन्त्रणको लागि सरकारले गरेको लकडाउनको समयमा यहाँले आफ्नो व्यक्तिगत खर्चले 800 भन्दा बढी परिवारलाई राहत वितरण गर्नुभयो।
हजुर।
के छ यो, कसरी सम्भव भयो तपाईँको लागि?
धेरै दिन यो कोभिड-19को बेलामा सरकारले जारी गरेको लकडाउन लम्बिँदै गयो। लम्बिँदै जाँदा दलित, अन्य विपन्न परिवार, एक्सट्रिम मार्जिनलाइज ग्रुपका जुन हाम्रा गाउँघरका मान्छेहरू छन्, उहाँलाई अलिकति हातमुख जोड्न गाह्रो भयो, छाक टार्न गाह्रो भइरहेको थियो। साथीहरू बसेका थियौँ हामी। अब यसै बिचमा छलफल भयो कि धेरैजनालाई अहिलेको यो जुन सङ्क्रमणकालीन अवस्था छ, त्यो अवस्थामा हातमुख छाड्न गाह्रो भइरहेछ, के गरौँ हामी, केही प्रयास त गरौँ आफ्नो तर्फबाट, होइन? मैले ठिकै छ, कतिजनालाई के छ कसो छ, यसको सर्वे कसरी गर्ने? त्यो नभइकन हामी 600को पहिला टार्गेट लियौँ। 600 जनाको हामी राताराती प्याकेट तयार गऱ्यौँ। 600 जनाको राताराती प्याकेट तयार गऱ्यौँ र 10 बजेदेखि हामी बाँड्ने काम आफ्नै गाउँको घरधुरीमा गई, घर दैलोमा गई बाँड्यो। यस्तो छ।
तपाईँ त स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्न, वडा अध्यक्ष मेयर पनि तपाईँ हुनुहुन्न, तर पनि तपाईँले एउटा स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले गर्नुपर्ने काम तपाईँले आफूले व्यक्तिगत तौरबाट गर्नुभयो।
हजुर।
जनताले तपाईँलाई कस्तो किसिमको प्रतिक्रिया जनायो त्यतिखेरको समयमा?
जनताहरूले राम्रै प्रतिक्रिया दिनुभयो, होइन, राम्रो काम गर्नुभएको छ, सराहनीय काम हो यो, त्यही हो।
अहिले पटक पटक सरकारले निषेधाज्ञा र लकडाउन गरेर कोरोना सङ्क्रमण रोक्न प्रयास गरेको भनिरहेको छ हैन, जसले गर्दा विपन्न समुदाय एकदमै चपेटामा परिरहेको छ। स्थानीय सरकारले बाँडेको राहत पनि जानकारी आए अनुसार विपन्न समुदायभन्दा सम्पन्न समुदायले पायो भन्ने गुनासो पनि आयो। तपाईँहरूले यसलाई कसरी बुझ्नुभयो स्थानीय तवरमा तपाईँ एउटा स्थानीय समाजसेवी भइरहँदा?
त्यसमा के छ सर, मैले भन्नुपर्दा जुन सम्पन्न व्यक्तिको जुन कुरा आयो नि सर, हाम्रो मधेसमा र मधेसमा बस्छौँ जहाँ हाम्रो ग्रामीण भेगका मान्छेहरूको धेरै ठुलो धनी मान्छेहरू पनि बस्दैन होइन। स्ट्यान्डर्ड बेन्चमार्कमा हेर्दै जाने हो भने सर त्यो लकडाउन त्यति नै लम्बिँदै गयो। त्यसमा मैले त्यो मेयर साहबको जुन यो कुराहरू आउँछ नि, स्थानीय जनप्रतिनिधिहरूको राम्रो मान्छेको पनि ऊ भएछ भनेर, रासन गयो भनेर, त त्यो म यसलाई पोजिटिभै लिन्छु। किनकि सर त्यो बेलामा 3 महिनाभन्दा बढी कटिसकेको थियो र त्यहाँ सबैजनालाई नै गाह्रो भएको थियो। हाम्रो सरकारले जुन गर्यो नि त्योबाट पनि पुगेको थिएन, धेरैलाई गाह्रो भएको कुरो हो यो। म त पोजिटिभै लिएको छु। हजुर
अब सरकारले जसरी निषेधाज्ञा र लकडाउन सटडाउन भएर नयाँ मोडालिटी चेन्ज गरेर अहिले कोरोना सङ्क्रमण रोक्ने प्रयास गरिरहेको छ हैन, यो सधैँभरि लकडाउन सटडाउन यो निषेधाज्ञाले मात्रै कोरोना नियन्त्रण होला त तपाईँको विचारमा?
हजुर, हुँदैन सर, हुँदैन लकडाउन।
के हुन सक्छ वैकल्पिक उपायहरू?
अब यसको वैकल्पिक उपाय हामी सतर्क भएर सजग भएर कामकाजलाई अगाडि बढाउनु पर्ने भयो। अब गइरहेछ, बाटोमा गइरहेछ, पुलिसहरूले पनि अलिकति डिस्टर्ब गरिरहेछ, कुनै कामैले जाँदा औषधि नै मगाउनु पर्ने हुन्छ, कहिलेकाहीँ गाह्रो भइहाल्छ, बाहिरबाट औषधिहरू आइरहेको छैन, बाहिरबाट जुन तराईमा बसेका मान्छेहरूको खादको समस्या छ अहिले किसानको, त्यो पनि समस्या हो। कृषि प्रधान देश भएको हुनाले र तराईमा बढी कृषिमा नै आधारित व्यक्तिहरू छन्, त्यस्तोलाई यो लकडाउनले गर्दा कृषिको समयमा सबभन्दा बढी मलको खादको अभाव भएको छ। अब सधैँ त खानै हुँदैन भने सर यो बाँचेर के हुन्छ, बाँच्नै सक्दैन, खानाको बिना त हामी बाँच्दैनौँ। अब यो लकडाउन गरेर अब जुन यो अलिकति डिस्टर्ब भइरहेछ, किसानहरूलाई भइरहेछ, हामीलाई पनि भइरहेछ, सजिलो ढङ्गले आपूर्ति भइरहेको छैन, चाहिएको बेला जुन पनि सामान भेटिरहेको छैन। त्यसले गर्दा यसको लागि चाहिँ अलिकति खुकुलो नै गरेर जाँदा हुन्छ। अब पसलवालाहरूसँग पनि पसल खोल्ने बेलामा सामान किन्न जाँदा अलिकति सोसल डिस्टेन्सहरू मेन्टेन गरेर जाँदा राम्रो हुन्छ। अहिलेको हेर्नु न ब्याङ्कैको अवस्था हेरौँ न सर, अब ब्याङ्कमा ठिक छ, मान्छेको कमाइ त छैन, अब ब्याङ्क 7 बजेदेखि 11 बजेसम्म खुल्ने, त्यो बेलामा चाहिँ कोरोना नसर्ने रे, अब त यस्तो त हुँदैन। यसको विकल्पमा हामी जाउँ, हामी खोलौँ न। मालपोत बन्द भएको कारणले गर्दा कतिलाई जग्गाको पनि किनबेच गरी होला, उनीहरूलाई पनि अप्ठ्यारो भइरहेछ, पैसा आइरहेको छैन, मान्छेको आर्थिक जुन आम्दानी गर्ने ठाउँहरू बन्द छ, फ्याक्ट्रीहरू बन्द छ, त्यसमा के गर्छ, गाह्रो कुरो हो। यसमा सरकारले सरकारवाला निकायसँग समन्वय गरेर त्यसलाई सहजीकरण गरी सजिलोसँग मान्छेहरूसँगको पहुँच होस् भन्ने मलाई लाग्छ सर यसरी।
सर, यहाँ त एउटा समाजसेवी पनि हुनुहुन्छ, केही समयदेखि यहाँले विभिन्न स्थानीय निकायमा सामाजिक क्षेत्रमा काम पनि गर्दै आउनुभएको परिस्थितिमा अहिले एउटा गुनासो अर्को पनि के आएको छ भने सरकारले जतिखेर लकडाउन गर्नुपर्ने थिएन त्यतिखेर लकडाउन गर्यो, अहिले जतिखेर लकडाउन गर्नुपर्ने अवस्था छ अहिले लकडाउन र निषेधाज्ञा फितलो भइरहेको छ भन्ने गुनासो पनि आम जनता र सरोकारवाला निकायबाट आइरहेको छ। तपाईँ यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब यसमा के छ सर, जुन बेला गर्नुपर्ने त्यो बेला गरिएन, अब फितलो गइरहेछ, यसलाई हामी साधारण रूपमा नलिउँ। सरकारले आफ्नो तर्फबाट त कदम चालेकै थियो होइन। अब त्यो बिचमा जुन हाम्रो अलिकति खुकुलो भयो, बढ्दै गयो, बढ्दै गयो, मान्छेहरू भित्रिँदै गयो बाहिरबाट आएर, त्यसबाट सरेको हो। त सरकारले त कदम चालेकै थियो, त्यो अलिकति अब जुन हाम्रो समुदायमा जुन फैलियो त्यसको कारण त विकल्प अरू पनि छ र क्वारेन्टाइन गर्ने, क्वारेन्टाइन नभएर कतिजनाको जाँचको प्रविधिको रिपोर्टको आधारमा पनि मेडिसिन छैन, मेडिकेसनले गर्दा पनि यो अलिकति सङ्क्रमण बढ्दै गयो। सङ्क्रमण बढेर अब सरकारको पनि के छ, अलि एकदमै खुकुलो गरिदियो भने यो सङ्क्रमित त सर सरुवा रोग न हो, खुकुलो गरिदियो एकदमै ओपनै गरिदियो भने सर त्यो के हुन्छ कि मान्छेको अलिकति एट्याचमेन्ट बढी भएर यो रोग धेरैभन्दा धेरै सङ्क्रमणमा जान्छ। हाम्रो लकडाउन पनि जरुरी हो, तर यो विकल्प, अन्तिम विकल्प लकडाउन नै हो भन्ने छैन। यसलाई हामीले इजिली लिएर जानुपर्छ।
हस्, अनि यहाँलाई मैले कुराकानी गरिरहँदाखेरि अहिले कोरोना सङ्क्रमितहरू गएर बस्ने आइसोलेसन क्वारेन्टाइनको अवस्था भद्रगोल छ भन्ने सुन्नमा आएको छ, हैन? निकै मिडियाले यसलाई समाचार सम्प्रेषण पनि गरिरहेका छन्। वास्तविकता हेर्दाखेरि कहिलेकाहीँ त्यस्तो पनि लाग्छ कि आइसोलेसन क्वारेन्टाइन फोहोर अवस्था, सङ्क्रमित बस्नको लागि उचित व्यवस्था नभएको, हामी घरमै होम आइसोलेसनमै राख्छौँ, हामीलाई यो क्वारेन्टाइन र आइसोलेसन हाम्रो लागि राम्रो भएन भन्ने केही जनमानसहरू पनि हुनुहुन्छ। यसको बारेमा यहाँहरूले कसरी हेर्नु भएको छ? यहाँहरूको त ठाउँ ठाउँमा क्वारेन्टाइन र आइसोलेसन बनाइएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब क्वारेन्टाइन जुन गर्यो सरकारले त्यो प्लान त राम्रै थियो, तर त्यहाँ के भयो भने अलिकति हाम्रो भौतिक पूर्वाधारको कमीले गर्दा पनि यसमा सुन्न पाइरहेको छ कि युट्युबबाट आइरहेछ, विभिन्न न्युजबाट पनि, फेसबुकको अहिले सोसल मिडियाबाट हेर्दै गर्दा म फलानु ठाउँमा छु, मलाई खानाको लागि उचित व्यवस्था छैन, राम्रो व्यवस्था छैन भनेको सुनेकै हो। अब सुन्दै गर्दा कहिलेकाहीँ यो पनि सुनाउँछ कतिजनाबाट, अनि अब सुध्रिएको पनि छ, ठिकै छ, कमेन्ट भएपछि त सर सुधार हुन्छ नै।
सरकारले आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापनको लागि के के गर्न सक्ला? विशेष गरी स्थानीय तहका पदाधिकारी जो मेयर, उपमेयर, वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले के के काम गर्नु पर्ला तपाईँको विचारमा? अलिकति उहाँहरूलाई सल्लाह स्वरूप पनि हामीले दिन सक्छौँ नि।
अब सर के छ, होम क्वारेन्टाइनको जुन कुरा छ नि, म के भन्नु त गाउँघरका मान्छेहरूको पर्याप्त कोठा हुँदैन। अब सङ्क्रमित व्यक्ति एकै घरमा बस्नु, यसमा त टोयलेट पनि एउटै हुन्छ, टोयलेटमा मानव मलमूत्रबाट पनि कोरोनाको एकचोटि आएकै थियो न्युजमा। अब एउटै टोयलेट युज गर्नु क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा यो सम्भव छैन। सङ्क्रमित व्यक्तिलाई आइसोलेसनमै लगेर जुन स्थानीय तहका हाम्रो जुन अहिलेको अवस्थामा विद्यालयहरू बन्द छ, सरकारी अफिसहरू जहाँ बन्द छ, त्यहाँ बरु स्थानीय निकायले, स्थानीय सरकारले पहल गरेर त्यसलाई सञ्चालन गर्दा बेस हुन्छ। र वान म्यान वान प्लेसको कुरा गरौँ सर, वान म्यान वान प्लेसको कुरा, एक व्यक्तिलाई सेपरेट गरौँ, टोयलेटसम्म पनि सेपरेट हुनु पर्यो। त्यो म स्थानीय निकायबाट यही हेर्न चाहन्छु,
स्थानीय निकायले गर्नुपर्ने त्यो प्रयास हो एउटा, होइन?
यही प्रयास हो यो।
ठिक छ।
हजुर
अब थोरै कोरोना सङ्क्रमणको कुरा गरिरहँदा विकासका कुरा पनि जोडौँ। अहिले स्थानीय सरकारमा पदाधिकारीहरू आएको, वडा अध्यक्षज्यू, मेयर, उपमेयरज्यूहरू आउनुभएको, कार्यपालिका सदस्यज्यूहरू आउनुभएको 3 वर्ष कार्यकाल बितिसक्यो। अब मिनिमम 1.5 देखि 2 वर्ष उहाँहरूको कार्यकालको अवधि बाँकी छ। होला भोलि कोरोना सङ्क्रमण बढेको अवस्थामा उहाँहरूको कार्यकाल पनि थप हुन सक्ला, त्यो एउटा अपवादको कुरा हो।
हजुर हजुर हजुर।
तर यहाँ एउटा स्थानीय समाजसेवीको हिसाबले, विकास प्रेमीको हिसाबले यहाँले अहिलेसम्म यहाँको ठाउँका यो नगरपालिकाको स्थानीय पदाधिकारीहरूले गर्नुभएको विकासलाई कसरी हेर्नु भएको छ?
अब विकासलाई के भन्नु भने सबभन्दा पहिला सर विकासको कुरामा जाँदा नि विकासको पूर्वाधारै भनेको सर बाटो र घाटो हो। अहिले माधोपुरमा नगरपालिकाको अफिस पनि यही माधोपुरमै सञ्चालन भइरहेको छ। यति वर्ष बितिसक्दा पनि अब नगरपालिकासम्म पुग्न सजिलो भएको छैन मान्छेलाई, त यसलाई के लिने सर? अब विकास भएको कति हो त्यो त बुझ्न सकिन्छ नि यसबाट।
के समस्या भएछ नगरपालिका पुग्नको लागि?
नगरपालिका बाटोघाटोको सर मेन समस्या छ, धेरै टाढाबाट घुमेर आउनुपर्छ। इजी हामी यो नगरपालिका पुग्नलाई, हाम्रो नगरपालिकासम्म पुग्नलाई राम्रो बाटोघाटोको व्यवस्था अहिलेसम्म भएको छैन यो 2 वर्ष बितिरहँदा।
शिक्षा स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ?
शिक्षा र स्वास्थ्यको कुरा गर्दा भर्खर माधोपुरमा औषधि नपाएर यहाँ केही केटाहरूले आन्दोलन गर्यो, त्यसपछि औषधि आएछ, यस्तो अवस्था छ।
यो प्रति कमजोर को भएको, स्थानीय सरकार, केन्द्र सरकार वा प्रदेश सरकार?
स्थानीय सरकारको भित्र यो पर्छ, स्थानीय सरकारको भित्र जुन पर्छ त त्यो बुझ्न सकिन्छ नि। स्थानीय सरकारै कमजोर भएर नै त त्यहाँसम्म समयमा सामग्रीहरू उपलब्ध भएको छैन, स्थानीय सरकारको कमजोरी हो यो।
अब यो
अब शिक्षाको कुरा गर्दै जाँदा सर, अब शिक्षाको कुरा गर्दै जाँदा के छ कि तपाईँलाई अहिले जुन स्कुलहरू बन्द छ, बच्चाहरू घरमै बसिरहेछ, कोरोना सङ्क्रमणको बेला छ, शिक्षामा पनि यो कोरोनाले धेरै प्रभाव पारिरहेको छ, बच्चाहरूको भविष्य नै बिग्रिन्छ। एक साल त यसरी नै गफ भयो। हाम्रो विगतमा भएको एसईई इक्जामको रिजल्ट हेर्नु न चाहिँ कुन प्रविधिबाट आयो, यो पनि त एउटा बच्चाको चाहिँ क्षमताको विकास हुन्छ यस्ता प्रविधिबाट इक्जाम भयो भने। बच्चाहरूको अपग्रेडिङको के कुरा गर्ने, सुन्न जाँदा 79% आएछ, 80% आएछ रिजल्ट। अब कुन मापदण्डले गर्यो, अलिकति प्रभाव पारेको छ। र यो चाहिँ यसको फ्युचर जुन छ सर, दूरगामी सोच राख्दा यो डिग्री राम्रो छैन।
स्थानीय सरकारका पदाधिकारीहरू हुनुहुन्छ, जो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले दिन सक्ने अति महत्त्वपूर्ण सुझावहरू के के छन् विकासको मामलामा, विकासको पाटोमा?
विकासको बाटोमा भन्दै जाँदा सर, उहाँहरूको जुन कोर कमिटीहरूको जुन आफ्नो डिसिजन गर्नुहुन्छ नि, त्यो डिसिजनमा सबभन्दा पहिले त नगरपालिकाको जहाँ कार्यालय सञ्चालनमा छ त्यहाँ पुग्न सजिलो हुनु पर्यो। जुन हाम्रो मिठुवाबादेखि माधोपुर आउने बाटोमा यति समस्या भइरहेछ, मानपुरदेखि आउनलाई गाह्रो छ, पुल कलभर्ट छैन, पुल छैन, पुल निर्माण अधीन अवस्थामा चाहिँ अहिले सम्पन्न भइसकेको छैन। त्योमा अफिससम्म सजिलो पुग्न र जुन सेवाग्राही गइरहेछ उनीहरूलाई पनि सेवा समयमै पाओस् भन्ने म चाहना राख्छु। योभन्दा पहिला के भयो, जहिले राहतैको जुन कुरा भयो सर, मैले बाँड्दाखेरि अब यहाँ राहत आएको थियो तर लम्बिँदै गयो नि, यो हेरेर मैले पनि राहत बाँटेँ कि राहत आएको छ, सरकारले आफ्नो समयमा केही गर्न सके के हो आखिर यो ताल, त्यो हेरेर म राहत वितरण गरेको छु सर। यो
व्यवस्थापन तरिकाले राहत वितरण गर्न सकेन स्थानीय सरकारले,
सकिएन त्यति बेला, ढिलो गर्यो, ढिलो ढिलो।
हो, ढिलोको कारणले गर्दा यहाँहरूले आफ्नो व्यक्तिगत तौरबाट जनता मरेको हेर्नुभन्दा कमसेकम उहाँहरूलाई मलम लगाउँ भन्ने अभिप्रायका साथ राहत वितरण गर्नुभयो।
हजुर कुनै हजुर एकदम।
अहिले धेरै स्थानीय निकायमा मेयर र उपमेयरको पनि विवाद हुँदै आएको छ, जसले गर्दा एक किसिमले विकासमा केही बाधा अवरोध छ भन्ने पनि सुनिन्छ। के छ यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? अहिले धेरै ठाउँमा स्थानीय निकायका जनप्रतिनिधिहरूबीच चाहिँ एक आपसमा समझदारी छैन भन्ने पनि सुनिन्छ नि।
अब सर यो त मिलेर
अलिकति यहाँले जनताको हिसाबले कुराकानी गर्दाखेरि, जनता नै भएर एउटा बसेर यसलाई हेर्दाखेरि कसरी बुझ्नुहुन्छ यो कुरा? यहाँले पनि यो समाचारहरू सुन्नुभएको होला ठाउँ ठाउँबाट।
हजुर होइन, उहाँहरू जनप्रतिनिधि जुन बनेर जानुभएछ उहाँहरूले यस्तो गरिदिनु भएन। जुन सुन्नमा आउँछ कि मेरो मेल छैन, तालमेल छैन, तालमेल त बनाउनु पर्यो नि, तपाईँहरूको आफ्नै कोअर्डिनेसन राम्रो हुँदैन भने
अलिकति जनताको पनि कमजोरी हो कि
जनताको सर, जनता त निमुखा जनता हुन्छ, न जनता के कमी कमजोरी हुन्छ। रकमहरू विकास गर्नको लागि जुन रकमहरू आउँछ त्यो त जनप्रतिनिधिको हातमा हुन्छ नि सर, उहाँ इलेक्टेड भएर गएको मान्छेहरूको हातमा हुन्छ। जनता त बेचारा निमुखा मुख दर्शक भएर बस्छ, जनताको हुँदैन। उहाँहरू आपसी समझदारी गरेर हामी समयमै गरौँ, हामी आखिर जनप्रतिनिधि हामीलाई जनताले बनायो, इमान्दारीपूर्वक भोट हालेर उहाँलाई लाग्यो कि यो व्यक्ति गर्न सक्छ, सेलेक्ट गर्यो। तर त्यहाँ गएर अब यो विवाद सुन्दै गर्दा कहिले उपमेयरको विवाद मेयरसँग छ, कहिले मेयरको विवाद उपमेयरसँग छ, यसमा गर्दा त जनताहरूको काममा अवरोध हुन्छ नि, समयमा सेवा त पाउँदैन। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि यस्तो यदि छ भने तपाईँहरू समयमा संयमित भएर एकजुट भएर तपाईँहरूलाई जुन सेवाग्राहीहरू जनताहरू भोट हालेर पठाएको छ उहाँहरूलाई सजिलो हुन्छ, तपाईँहरू झगडा गर्नुहुन्छ उहाँहरूलाई गाह्रो हुन्छ।
समझदारी भएर काम गर्नु पर्यो।
समझदारी भएर अगाडि बढ्नुहोस्, सबैलाई सजिलो हुन्छ।
ओके, अब एउटा यहाँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ। अब यो माधब नारायण नगरपालिकामा तपाईँको पनि केही भूमिका र कर्तव्य होलान्, यसलाई कसरी निर्वाह गर्दै जानुहुन्छ जनताको बिचमा?
अब के छ सर, कोही जान्या छैन कि मेरो सहजीकरण काम गरिदिने हो, सहजीकरण म गर्न सक्छु, म केही छैन, मेरो गर्ने अधिकार छैन।
म सहजीकरण गरिदिन्छु। अप्ठ्यारोमा परेकाहरूलाई सहजीकरण गर्ने हो सर। सहजीकरण गरेर त्यहाँ सरोकारवालासम्म पुर्याइदिन्छु कि तपाईँको काम यहाँबाट हुन्छ, यसरी जानुहोस्। म सल्लाह सुझाव दिन्छु। गर्न सक्ने त के हो?
तपाईँले आफूले भ्याएसम्म गर्छु भन्ने प्रतिबद्धता गर्नुहुन्छ।
हजुर हजुर
ओके, अब हामी अन्त्यमा पनि छौँ सर। अब अन्त्यमा सुन्दर नेपाल .com YouTube channel हेरेर बस्नुहुने तमाम तपाईँका नगरपालिकाका स्थानीय जनप्रतिनिधि, त्यसै गरी नेपालभरका जो सरोकारवाला निकाय, स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारलाई तपाईँले दिनुपर्ने अन्त्यमा केही म्यासेज छ अथवा तपाईँले भन्न मन लागेको कुरा केही छ भने राख्न सक्नुहुन्छ।
हजुर। म के छ भने सर, यो सुन्दै गर्दा कि कहिले यहाँ विकासको जुन गति छ कम भएको छ, त्यो गतिलाई अलिकति बढाउनु पर्यो। अब म के भन्न चाहन्छु, स्थानीय सरकार र जुन प्रदेश सरकारले या सङ्घ सरकारले जुन राहत वितरण गर्नुभयो, त्यो राहत वितरणको अलिकति सङ्ख्या बढाउनु पर्यो। र सर त्यसमा के छ कि फ्रिक्वेन्सी पनि ल्याउनु पर्यो सर। अब एकचोटि उहाँहरूले बाँड्नुभयो, अहिलेको अवस्थामा फेरि लकडाउन, मान्छेहरू घरबाट बाहिर जाँदैन, दिनरात काम गर्ने मान्छेलाई खाना साना पुग्दैन। यसको लागि म एकचोटि पुनः स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारलाई म पुनः एकचोटि रासनको व्यवस्था मिलाओस् भन्ने मेरो चाहना छ सर, म भन्न चाहन्छु।
हस्, यहाँले आफ्नो एउटा महत्त्वपूर्ण भनाइ जो जनताको लागि र स्थानीय सरकारका लागि जुन म्यासेज छोड्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले एउटा व्यस्तताको बावजुद यो कोरोनाको महामारीको अवस्थामा पनि सामाजिक दूरीसहित कुराकानी गर्ने एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि सुन्दर नेपाल .com YouTube channel तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
हजुरलाई पनि धन्यवाद छ, यस्तो टाइम आएर मेरो लिइदिनु भयो र सरकारसम्म पनि मेरो म्यासेज जाओस् भन्ने काम जुन गर्नुभयो, त्यसको लागि म हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।